केही व्यक्तिहरूले आफू केन्द्रित त्यसलाई अगाडि सार्ने प्रयास गर्नुभयो। विषयको शुभारम्भ कसरी हुन्छ भन्दाखेरि यहाँ पछाडि केही व्यक्तिहरूसँग जग्गा किनबेच हुन्छ, किन्ने र बेच्नेको बिचमा सहमति हुन्छ, जग्गा किनबेच हुन्छ। तर उहाँहरूले बाटो पाउनु भएन, बाटो दिने कुरो थियो, बाटो पाउनु भएन। त्यसपछि उहाँहरूले हामीले त जग्गा किनिसकेपछि बाटो भएन भन्ने कुरो पर सबैको आँखा सार्वजनिक जग्गामा केन्द्रित गर्छ। किन्ने बेच्ने दुवैले त्यो सार्वजनिक जग्गालाई नै बाटो सम्झेर किनबेच भएको तथ्यहरूले त्यस्तो बुझिन्छ हेर्नमा आउँदाखेरि। त्यो भइसकेपछि पछाडि घर बनाउने क्रममा उहाँहरूले अब माटो साटो लिएर खसाल्ने क्रममा चाहिँ चन्द्रकला उप्रेती म्याडमसँग उहाँहरूको केही विवाद बहस सुरु हुन्छ स्थानीय जनताको, त्यहाँ पछाडि जग्गा भएको मान्छेहरूको। त्यो बहस पश्चात वडा कार्यालयमा निवेदन पुग्छ बाटो खुलाइ पछाडि जग्गामा गइ पाउँ भन्नको लागि। हामी के हो वस्तुस्थिति भन्ने बुझ्नका लागि वडा कार्यालय परिवार हामी यथास्थानमा आउँछौँ। यही क्रममा हामी वडा अध्यक्ष प्रमोद रिजाल लगायत करिब 17 जना मान्छे यो टोलको सबै घर छुट्नु भएको छैन होला जस्तो लाग्छ मलाई। 17 जनामाथि चाहिँ निषेधाज्ञाको मुद्दा हालिन्छ कि मेरो 114 नम्बरको जग्गा कार्यालय परिवार भनेर चन्द्रकला उप्रेतीज्यूले म लगायत 17 जनामाथि उहाँले मुद्दा हाल्नुभयो। मुद्दा चल्यो, बहस भयो, छलफल भयो र छलफलले एउटा फैसला गर्यो। फैसलाको सार म यहाँहरूलाई राख्न चाहन्छु। विवेचित आधार कारणहरूबाट निवेदकको किता नम्बर 141 को 9 नक्सा नम्बर 3, 3 क र 4 भनेको यो चन्द्रकला उप्रेतीको हो। जग्गामा निवेदकको घर जग्गा भई निस्कै भोग देखिएको तथा निवेदकको घर जग्गाको पूर्वपट्टि रहेको किता नम्बर 116 को नक्सा नम्बर 4 को खाली बाँझो जग्गा भनेर भनेको छ। तत्कालीन अवस्थामा मुद्दा चलिरहेको अवस्थामा यो 116 नम्बर किता नेपाल सरकारको नाममा गइसकेको छ भन्ने कुरो मुद्दाको अवस्थामा कसैलाई पनि थाहा थिएन। यो हामीले पछि खोज्दै जाने क्रममा नापी मालपोत कार्यालयबाट हामीले पछि चाहिँ यो श्री पाँचो सरकारको नाममा गइसकेको छ संस्थाहरू फेला पार्यौँ। त्यो प्रमाणहरू पनि यहाँहरूलाई म देखाउँछु। त्यतिखेर अदालत पनि थाहा नभएको कारणले उसले खाली रहेको बाँझो जग्गामा होइन समेत केही जग्गामा निवेदकको भोग रहेको देखियो। अनि अतिक्रमण गर्ने कुनै आशंकाको स्थिति नदेखिँदा यसमा निषेधाज्ञा जारी गरी पाऊँ भन्ने निवेदकको दाबी पुग्न सक्दैन भनेर चाहिँ अदालतले उहाँले निषेधाज्ञा मेरो आफ्नो जग्गा चाहिँ अतिक्रमण गरेर वडाले भत्काइदियो भनेर जुन दाबी गर्नुभएको छ त्यस्तो कहीँ कतै देखिँदैन। उहाँले पनि अलिकति उपभोग गरेको चाहिँ 114 नम्बर 116 नम्बरको बाँझो जग्गा चाहिँ भन्ने शब्द त्यतिखेर चाहिँ अदालतको फैसला प्रयासमा उहाँले भनेकै मान्छेहरूसँग हामी 4 चरण छलफलमा गऱ्यौँ। हामीले के भन्यौँ भने पछाडि साप पनि मरोस्, हजुरले पनि आफ्नो घरको अगाडि बाटो छैन, उहाँको आफ्नै घरमा अनलाइन बाटो छैन, त्यहाँबाट नक्सा मेरा बाटो देखिँदैन। हजुरलाई पनि हिँड्ने बाटो त्यही नै हो, हजुरलाई पनि बाटो हुने, हजुरले भुक्तान गरेको धारा गाडेको ठाउँसम्मको जग्गा ठिक छ, हजुरले गर्नुभएको छ भने हजुरले नै गर्नुहोस्। त्यहाँदेखि यतापट्टि हामी 2.5 मिटर बाटो निकालेर पछाडिसम्म कुनै ठाउँ दिन्छौँ र 2.5 मिटर बाटो निकाल्दाखेरि पनि यहाँ शशी सुवारको पर्सनल जग्गाबाट समेत केही फोडेर बल्ल बाटो निकालेपछि मात्र मेरो भोगचलनकै हो भनेर उहाँले करिब 10 धुर जग्गा ऊ त्यो देवालहरूदेखि अहिले स्पोटमा पनि म देखाउँछु, 10 धुर जग्गा मलाई चाहियो भन्ने कुरा गरिसकेपछि धेरै पटकको वार्ताहरू मिलेन। नगरपालिकामा पनि हामी सर्वदलीय सर्वपक्षीय बैठकहरू बस्यौँ, त्यहाँ पनि हामीले सार्वजनिक जग्गा सबै घेर्ने कसैलाई नदिने भन्ने छलफल गरियो। त्यसका बावजुद हामीले मिलाउन प्रयास गऱ्यौँ तर हामीले सकेनौँ र नसकिसकेपछि अनि हामीले 15 दिने सूचना जारी गऱ्यौँ। हामीले दैनिक नेपालगञ्जमा सूचना प्रकाशित गऱ्यौँ 15 दिनको र हामीले सूचना टाँस गऱ्यौँ, प्रत्येक सम्बन्धित अतिक्रमित घरहरूमा पनि टाँस्यौँ र सार्वजनिक ठाउँहरूमा पनि टाँसेर पनि सूचना टाँस्यौँ। 15 दिनको सूचना टाँसेर प्रक्रिया पुर्याइसकेपछि हामीले त्यसपछि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय जहाँ जहाँ हामीले बोधार पठाएका थियौँ त्यहाँ सबै ठाउँमा पत्राचार गरेर फेरि त्यो दिन चाहिँ हामीले प्रहरी झिकायौँ नगरपालिकाबाट। नगरपालिकाको जेसिबी सहित हामी त्यो दिन उपस्थित भयौँ। त्यसको प्रक्रियाको जम्मै भिडियो पनि हामीले फेसबुकमा पनि हालेका छौँ, हामीसँग पनि छ, हामी देखाउन पनि सक्छौँ। हामीले त्यतिखेर पनि पहिलो संरचना यतापट्टि शशी सुवारको भत्काएका हौँ। उहाँले फेरि बखेडा खडा गर्नुहुन्छ भनेर यतापट्टिको हामीले संरचना भत्काइसकेपछि बल्ल हामीले उहाँले पछि अदालतले फैसला गरिसकेपछि जबरजस्ती फेरि एउटा भान्सा भनेर एउटा कटेरो बनाउनु थियो सार्वजनिक जग्गामा, त्यो कटेरो हामीले भत्काएका हौँ र धारा भत्काएका हौँ। त्यो भएको कारणले त्यो प्रक्रिया सम्पन्न भइसकेपछि यति ठाउँमा उहाँ दौड्नुभयो, किन हामीलाई अरू काम पनि गर्नु छ, जनताको थुप्रै काम गर्नुको हामी यति व्यस्त भयौँ। म व्यक्ति केन्द्रित हुन चाहँदैन थिएँ, तर जुन किसिमले प्रधानमन्त्री कार्यालय बालुटारबाट प्रधानमन्त्रीको पिए भनेर मलाई फोन आयो ल्यान्डलाइनबाट, उहाँलाई स्पष्टीकरण दिएँ मैले। मानवाधिकार आयोगमा उहाँले उजुरी हाल्नुभयो, मैले पुरै फाइलै लगेर मानवाधिकार बुझाइदिएँ। उहाँले तपाईँको कुरो ठिक रहेछ, अब हामी प्रोसेस अगाडि बढाउँदैनौँ भन्नुभयो। कुनै मान्छे कुनै व्यक्ति छैन, मलाई अहिलेसम्म 2000 मान्छेले कम्तीमा फोन गरिसक्नु होला के भएको उहाँको विषयमा उहाँ रोइराख्नु भएको छ भनेर। मैले वास्तविकता यो भन्दा भन्दा म थाकेँ।
त्यति मात्रै भएन भनेर हिजोबाट उहाँ फेरि सम्पूर्ण पार्टी कार्यालयहरूमा फाइल लिएर दौडिराख्नु भएको छ, रोइराख्नु भएको छ र भिडियो त कति बनाएर हाल्नुहुन्छ हाल्नुहुन्छ, गाली गलोज गरेर मलाई यति अपमानित गरेर त्यसको कुरै नगरौँ। तर पनि मैले उहाँलाई सम्मान गरेर भनेको छु, बोलेको छु। उहाँहरूको के देखियो भन्दा नेपाल सरकारको नामको जग्गा अतिक्रमण गरेर खाने नियत प्रष्ट देखिन्छ। सर्वदलीय सर्वपक्षीय बैठक बसेर हामीले त्यसो पनि भनेका हौँ, तर उहाँ सम्पन्नै देखिनुहुन्छ। उहाँको घर हेर्दा मलाई लाग्दैन कि उहाँलाई चाहिँ हामीले केही कुराहरू वडा कार्यालय परिवारले गरेको मात्रै यति हो। हामी कसैसँग दुश्मनी व्यवस्था त छैन। हामीले नाप्दाखेरि अदालतले 3 पटक नापेको जग्गा हो यो, हाम्रो अमीले 6 पटक नापिसक्यो। सारा नापेर टेस्ट नक्सालाई हेरेर नाप्दाखेरि यो जग्गा सार्वजनिक सम्पत्ति नेपाल सरकारको नाममा भनेर भएको तथ्य प्रमाण यहाँलाई म नापी कार्यालयले हामीलाई 192 किता साबिक 1 ग हाल चाहिँ यो 116 नम्बर कितासँग भिड्ने र यो नेपाल सरकारको नाममा गइसकेको भनेर नापी कार्यालयले र नगरपालिकाले हामीलाई दिएको कागज हामीसँग छ ओरिजिनल, होइन, सबै कुराहरू। अनि मालपोत र नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय ताना गौतमको अध्यक्षतामा बसेको बैठकले यो जग्गा नेपाल सरकारको हो, तसर्थ यसलाई तुरुन्तै यस्तो दाखा खाली खरिद गरी नेपाल सरकारको नाममा चढाऊ भनेर निर्णय सहितको प्रति पठाएको चिठी, जिल्ला प्रशासन कार्यालयले पठाएको दुईटा चिठी र नापी मालपोत कार्यालयले यो नेपाल सरकारको नाममा गयो दाखिला खारेज गऱ्यौँ भनेर दिएको चिठी र नापी र उसले चाहिँ 116 नम्बर किता अब नेपाल सरकारको भयो भनेर हामीलाई पठाएको चिठी र सँगसँगै हामीले यो सरजमिन मुचुल्का गर्दाखेरि सबै यहाँ भएका मान्छेहरू अगाडि राखेर उहाँको त्यो भान्सामा के के थियो भन्ने कुरा उठाएर मुचुल्कासहित प्रयोग गरेको मुचुल्का अनि सबै कुरा ट्रेस नक्साहरूदेखि लिएर अदालतको फैसलादेखि लिएर सम्पूर्ण आवश्यक कुराहरू, पत्रपत्रिका निकालेको सूचनादेखि लिएर सारा कुराहरू यसैमा संलग्न छ। तसर्थ म एकचोटि वास्तविकता यही हो, हामीले कसैलाई अन्याय गरेका छैनौँ, हामीले मात्र नेपाल सरकार जग्गा संरक्षण गरेका छौँ। स्थानीय स्वायत्त शासन ऐन नियमावली आदि कानुनले पनि नेपाल सरकारको जग्गा संरक्षण गर्ने अधिकार स्थानीय तहलाई दिएको र हामीले त्यही अधिकारको प्रयोग गर्दै नेपाल सरकारको जग्गा संरक्षण गरेर हामीले यहाँ मात्रै गएका छौँ। कुनै व्यक्ति विशेष हामीले केन्द्रित गरेर गरेका छैनौँ। तसर्थ यो प्रत्येक दिन एकदमैसँग उहाँले दुई चारजना मान्छे लिएर वडा कार्यालयमा हुलुजोत गर्नुभयो। दोलखा चरीकोटबाट समेत टाटो बोकेका मान्छेहरू बोकेर उहाँ आउनुभयो, त्यहाँ समेत हुलुजोत गर्न भ्याउनु भयो उहाँले, प्रश्नसँग मैले भन्दैछु। र उहाँले अब हेरौँला के के गर्छु भनेर धम्क्याएर पनि जानुभएको छ। मैले भनेको छु, मैले कानुनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकार सार्वजनिक जग्गा संरक्षण गर्दा यदि म मर्छु भने म तयार छु, तपाईँको धम्की तपाईँसँग राख्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। र वास्तविकता के हो भनेर मैले आज सबै साथीहरूलाई बताउनका लागि यहाँ भएको हुने यति भन्दै म आफ्नो कुरा यहाँ सिकाउँछु र वास्तविकता देखाउनका लागि म फिल्डमा एकचोटि सम्पूर्णलाई अवलोकन गरिदिन पनि अनुरोध गर्छु। हस्, धन्यवाद। पब्लिकलाई पनि हिँड्ने बाटो दिउँ 2.5 मिटर, बाँकी सबै जग्गा चाहिँ तार बाउन्ड्री गरेर यो पनि ट्रस्ट थियो, हामीले त्यो दिन भत्कायौँ। यो सतीश उहाँले लगाउनु दिएको ट्रस्ट हो, यसलाई पनि हामीले पहिला भत्काएको उहाँको त्यसलाई। त्यसपछि यतापट्टि उहाँहरूले यो वाल लगाउनु भएको थियो, यो वालहरू पनि हामीले त्यो पनि भत्कायौँ। अनि बाँकी यो खाली जग्गा थियो, यो त यो घर थियो, यहाँ ट्रस्ट थियो, यो ट्रस्ट पनि सूचना लगाउनु भएको थियो, यो पनि हामीले भत्कायौँ होइन। धेरै गाह्रो। अब यहाँ ऊ त्यहाँ त्यो जुन काठ छ नि, ऊ त्यो काठ छ नि वालमा, हो त्यो काठदेखि सोझै, त्यो काठदेखि सोझै यहाँ छ रातो यहाँसम्म, त्योदेखि लिएर यहाँसम्म हजुरको नेपाल सरकारको जग्गा देखिन्छ। यहाँसम्म रातो यहाँ यहाँसम्म होइन। अब यो पछि उहाँले यहाँ एउटा सानो भान्सा ट्रस्ट जस्तो बनाउनु भएको थियो, त्यसलाई हामीले मुचुल्का उठाएर सफाइ गरेर यसलाई हामीले भत्कायौँ होइन। यो भत्काएर यो अब के छ भने समस्या पछाडि जाने मान्छे बाटो छैन, घरहरू बनिरहेको छ। अनि उहाँ यहाँ आफैलाई आउनलाई पनि यहाँ बाटो छैन। बाटो नक्सामा कहाँसम्म मात्रै छ भन्दा ऊ त्यो देवालसम्म मात्र नक्सामा बाटो देखिन्छ होइन, यहाँसम्म मात्रै बाटो देखिन्छ। यहाँसम्म, यहाँदेखि उता छैन। अब उहाँलाई आफ्नो घरमा आउन बाटो पनि यही हो, पछाडिको मान्छे जाने बाटो पनि यही हो।
2.5 मिटर बाटो रहेछ, 2.5 मिटर रहेछ बाटो।
अब यदि
यहाँबाट ब्लक गऱ्यो भने त सब आफै छुट्यो।
अब उहाँले भनेको धारा गाड्नलाई ठाउँ देऊ भन्नुहुन्छ, मेरो धारा पानी खाने छैन, आफ्नो जग्गामा जति गाडे पनि पानी खाने ठाउँ छ, नभएको होइन, समर्सियलै गाडे पनि ठाउँ छ। अब सार्वजनिक जग्गामा धारा गाड्ने भन्ने कुरो किन गर्ने, आफ्नो जग्गा हुँदा हुँदै। अनि त्यो भएको कारणले गर्दाखेरि धारा उहाँको उहाँ थियो होइन। अब हामीले ल ठिक छ धारासम्म पनि गरौँ भनेर हामीले एकल महिना हुन्छ भन्दाखेरि उहाँले यो सबै जग्गा मलाई चाहियो भन्नुभयो।
होइन, नेपाल सरकारको जग्गा मुद्दा लडेर हारिसकेर सारा यो 116 नम्बर किता नेपाल सरकारको भइसक्यो भने थाहा पाउँदा थाहा पाउँदै हामीले बाँड्दै हिँड्ने भनेदेखि त भोलि त हामीलाई पनि अख्तियार लाग्ला, गाउँलेहरूले मान्न पर्यो सबै कुरा। त्यसैले मैले जे छ जस्तो छ वस्तुस्थिति यही यहाँलाई देखाइदिएँ।
त्यहाँ पर्दो रहेछ, त्यो बाउन्ड्री पुरै रहेछ नि त यो त।
यो करिब करिब 19 देखि 20 धुर जग्गा छ यो बाउन्ड्रीदेखि यता पुरै करिब 1 कट्ठा जग्गा यहाँ छ नेपाल सरकारको नाउँको।
त्यो बाउन्ड्री पुरै रहेछ नि त्यो, होइन? करिब करिब एक कट्टा भयो।
त्यसलाई संरक्षण गर्ने प्रयास गरिरहँदा अनाहकमा चाहिँ विभिन्न खाले मानसिक तनाव झेल्नुपर्ने कुरादेखि लिएर
एउटा कुर्ची भएन।
र स्वागत पनि छ। विशेषतः आज हामी यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 स्थित विश्वनाथ